यति नै हो परेको। ल माछा चाहिँ। हेलो एन्ड नमस्ते एभ्रिवान, आज चाहिँ हामी पनि फेरि मामाभान्जा है टक्क जाल हान्न जान लाग्छौँ। आज अब के कति माछा पर्छ यसो तपाईँहरूलाई देखाउनेछौँ। सबै हेर्न सक्नुहुन्छ।
आर्मीले समाउने हो कि
साँझको मौसम भइसकेको छ, हल्का
भाग भाग हुने हो कि आर्मीले समाउने हो, ठेगान छैन भन न।
आर्मीले समायो भने त भाग पनि हुन्छ हुन त, तर जाल हान्ने मान्छेलाई खास त्यस्तो त नगर्नुपर्ने होइन मामा खास।
अरे हिजो अस्ति 5जना टर्च ल्याएर आइरहेको थियो, ए रोक ए रोक भन्दै थियो। मैले भने किन रोक्ने, सिधै सर्टकट खोला पारी यो बाटोबाट झरेर आएँ म।
अनि त्यही
4जना अरू केटा थियो, भागे तिनीहरू पनि।
त हामी त कहिलेकाहीँ जाल हान्ने मान्छेलाई तर
यो टर्च लगाउने अनि तिरले हानेर माछा मार्दा रहेछन् क्या, तिरले झ्याप्प हान्ने, पाल पार्ने, माछालाई खोप्ने।
ए तिरले हानेर
ती चारवटाले गर्दाखेरि त्यो टर्च 3वटा तिनीहरूको जलेको थियो। अब मेरो साडु भाइ र मैले एउटा जलाएको 4वटा भयो। उताबाट फेरि 5वटा टर्च आयो चिसोमानी पुल मन्दिरबाट। टर्च पनि यसो नै 500ले पहिला टर्च जस्तै यो ठुलो, उहाँबाट हान्दा यहाँ उज्यालो देखिन्थ्यो क्या पुलबाट हान्दाखेरि।
ए त्यो विदेशी टर्च, विदेशी टर्चले देखायो। त्यही त विशालले मान्छेलाई खास केयर गर्नुपर्ने हो। हामी त अब कहिलेकाहीँ यसो जाल।
यिनीहरूको पनि भेडाहरू हुन् कि आर्मी भनेका, यिनको दिमाग छैन। यिनलाई ऊ गोरु चुटाइ गर्ने चितवन जस्तै गरिदिए भए ठिक हुन्थ्यो। चितवनमा चाहिँ गाउँलेले मात्र जङ्गल हेर्छ, आर्मीहरूको ड्युटी छैन त्यहाँ। म उहाँ चितवन वारी त्यो भेडुवा बजार के भन्छ त्यसलाई, म गैँडाकोटमा गएँ, चितवन पारी काम थियो त्यहाँ गएँ। त्यसपछि गैँडाकोटमा आएँ। अहिले त गैँडाहरू त हग्न आउने यति लामो 5 फिट देवालमा चाक अड्याएर हग्ने, फेरि हग्नु त्यो कहाँ आउँदो रहेछ गैँडा, एउटै ठाउँमा मानौ त्यो 10 दिनसम्म त्यही आउने।
ए के
5 फिट देवाल हामीले आरसिसी गरेर के हो मेसिनरी वाल भन्छ त्यसलाई, लगभग 1 फिट चाख्लो हुन्छ त्यो मेसिनरी भनेको त मसला भरेर बनाउने। त्यो वालमा आएर आज बनाएको छौँ बिहान, राति आयो भने चाकले हानेको बेलामा त्यो देवालै पाल्तिँदो रहेछ।
ए त्यस्तो गर्छ।
हग्नु फेरि यस्तो गनाउने पुरा एकैचोटि कुन्टल हग्ने हो गैँडाले।
ए गैँडाले।
दिउँसै आउने, दिउँसै यस्तै उज्यालैमा आउने गाउँमा। गाउँका मान्छेले पुरा लट्ठी समातेर कसैले केही पड्काउने, त्यो हो के भन्छ त्यसलाई यार, पटका क्या, पटका पड्काउने, लट्ठी समातेर 10-12 गयो भने त्यो 4वटा लखटिए, नत्र कि आर्मी आउनु पऱ्यो, आर्मी पनि नआउने।
त्यस्तो।
नारायणघाटमा त मानौँ जसले पनि लगभग 100जना विदेशमा छ भने नारायणघाटका मान्छे घरमा 50जना पनि छैनन्, ल 25जना छन्, 25जना सबैले जालै मात्र हान्छ।
ए माछा बढी पाउँछ क्या?
त्यो नारायणघाटको नारायणी नदी हो, नारायणी नदी हो कि के हो त्यो नारायणघाटको, त्यो नदीमा 50 50 70 80 किलोको एउटा माछा बल्छीमा पार्छन् क्या, 1 किलोको माछाको चारो हालेर।
त्यो ठेँड भन्छन् तिनी माछा होला नि सायद।
ठेर नै अर्कै सेतैवाला पनि पायो।
हामी चाहिँ अलि
सिन पनि यसो बनाइदियो न, नदीको वारिपारि कस्तो कस्तो सिन छ, नदी पनि देखाऊ।
जाँदैछौँ। ए टक्क हाम्रो पछाडि यो मानखोला हो, यो चाहिँ मानखोला हो। हामी मानखोलाको छेउछेउमा हिँडिरहेछौँ। अलिक तलबाट गएर यसो जाल हान्ने कुरो हो। मामा ए पछाडि पछाडि हुनुहुन्छ। मामा भन्दा यसो जान लाग्छौँ जाल हान्न।
भएपछि मान्छेले खाने, नत्र घुँडैसिधी घरतिर जाने।
यो हेर्नु रहेछ त माछा त, हेर्नु त ऊ, हेर्नु त कस्तो राम्रो रहेछ।
हो त्यहीँ ठोकौँ, त्यहीँ ठोकिदिउँ है। हेर त बगाल गइगयो त्यहाँ, तिमी यहाँ त हिँडिरहेछ, भाग्यो भने भाग्यो भन है।
हान्नु हान्नु त्यहाँ अलि त्यही ढुङ्गानिर छन्, ढुङ्गानिर।
त्यो जाल
ल यसो यहाँ ट्राई गर्न लाग्नु भएको छ मामाले, अलिकति पर्छ कि भनेर। यहाँबाट त धेरै हिँडेको देखिरहेको छैन, अब पर्छ कि पर्दैन है।
त्यहाँभित्र छिरिहाल्यो यार, जमिनमा
भित्र छिर्यो मामा, भित्र छिर्यो मामा, भित्र छिर्यो।
सब जमिनमा आइहाल्यो नि।
यो साँझ मात्रै निस्किन्छन् अब, यो अँध्यारोमा हान्न ठिक हुँदो रहेछ।
अँध्यारोमा आउँदाखेरि त्यहाँबाट झरेर ठ्याक्क यहाँ हान्ने, यो जालीमा नपरोस् है।
हेर्नु त पुरै दुइटा बकुल्ला जोडी हुन् क्या यिनी, हेर्नु त टक्क बसे।
3टा छन्, 4वटा, यो दुईवटा यता वारी।
ए माछा खानलाई बसे त होला नि सबै।
सब माछा खाने तिनी मांसाहारी हुन् नि।
टक्क हामी यो मान
सब हेर मान्छे भनेको हामी यहाँ हिँडेको त्यहाँ कानले सुने क्या, माछा यति बाटो सिक्यो।
अनि हामी यसो
मान्छेको रौँ हल्लियो भने पानीमा माछाले थाहा पाउँछ गरे क्या, पानी बाहिर हाम्रो रौँ छ नि शरीरमा, हाम्रो शरीरमा भएको रौँ हल्लियो भने माछाले थाहा पाउँछ अरे के।
ए त्यही त हामी यति माथिबाट ए
यो मेरो बाजे बज्यैदेखि लिएर मेरो बुवा आमाको भन्ने उखान है। हामी यहाँ आयौँ, अहिले निक्लिन लाग्यो।
ए त्यही त त्यहाँ यसो हानौँला भनेको लुकिहाल्यो, दिउँसो पख त लुकिहाल्दो रहेछन्।
अँध्यारो हुन देऊ न, बरु ढुङ्गासुङ्गा पल्टाएर छमछम गरेर निकाल्ने हो पछि।
उताबाट हान्दै आऊँ। ल यसो अलिअलि पर्छ कि भनेर आएको। मामाले हान्न सुरु गरेका छैनौँ हामीले। अब अलि तलबाट अलि परबाट हान्न सुरु हुन्छ।
यो त गेबी नै भरेर रहेछ नि त यार, गेबी नै बनाएर रहेछ त यो सफा।
हजुर गेबिन भरे। मामाले पहिलोचोटि हानिसक्नु भएको छ सुरुको लट। अलि उज्यालै छ, अलि रातिमा माछा पर्छ। अलि उज्यालै भएको कारणले अलि माछा पर्दैन। हेरौँ आउँछ कि आउँदैन। भागिसक्यो क्या,
फर्स्ट फायरमा मिस्टेक भयो क्या यार।
मिस्टेक भयो। त्यही त अहिले उज्यालोमा आउँदैन क्या, अलि राति भएपछि आउँछ।
एकछिन बसौँ जाउँला भनेको, अनि तिमीले पनि मानेनौ त म के गरौँ।
नै यहाँ आउनेसम्म ठिकै हुन्छ कि भन्ने कुरो हो मेरो। ल फर्स्ट सर्टमा मिस परेको छ, माछा चाहिँ परेको छैन है।
7 बजे आउँदैन हुन्छ। ल अब माथि जाने हो।
यो सर्टमा पर्छ कि पर्दैन यसो विचार गरौँ। माछाले हल्लाउनु त हल्लाइरह, तर पर्छ कि पर्दैन भन्ने कुरो हो। लगभग लगभग लेउ मामा कम भइसकेको रहेछ नि। एउटा आयो देखियो, बोहनी चाहिँ भयो अब। ल बोहनी भएको छ।
ए सिद्रा हो बाउनी, ए ल त्यो पनि उठाऊ।
ए यो पनि छ, तर हाल्ने पोलिथिन चाहिँ बिर्सिया रहेछौँ, त्यही भएर अहिले फेरि लिएर आएँ। मामाले चाहिँ जाल हानिराख्नु भएको छ।
बाटो किन आएको?
बाख्रा पनि माछा मार्न आयो क्या। यो सर्टमा आउला र अलि अँध्यारो भएपछि चाहिँ माछा पर्छ। अहिले चाहिँ माछाहरू आएको छैनन् है त। मामाले चाहिँ मामाको जाल हान्ने क्रम जारी नै छ, माछा चाहिँ आएको छैनन्। हेरौँ के कति माछा पर्छ। यो सडमा पनि परेन, ऊ त्यहाँनिर पर्छ होला, त्यो माथि ठ्याक्क पानी बगेर झर्ने जस्तो छ। खोला त पहिलाभन्दा धेरै सानो भइसकेको छ मामा नि। पहिला त माछा पनि त्यही अनुसार हुन्थे, यत्र यत्र काखमा हाल्ने जस्तो माछा हुन्थे। ल पर्न पर अलि मजाले पर्दै त यार।
ढुङ्गाले सेकिदियो,
ढुङ्गाले ठ्याक्कै ढुङ्गाले छेक्केछ फेरि। ए आयो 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 आयो, रहेछन् रहेछ।
ढुङ्गाले सेकेर मैले तालै बिग्रियो कि
यो भागमा माथि आउन खोजेको रहेछन् मामा, रहेछन् माछा त।
हाल्दै गरेर म हाल्दै गर्छु।
ल माछा चाहिँ अहिले चाहिँ बोहनी भएको छ अलिअलि। ए पोलिथिन चाहिँ भएन क्या, यो पोलिथिन यो ठुलै
के भयो पाल्नु पऱ्यो उनु पऱ्यो, हाल्दै गर्ने खर्चै गर्ने भयो भने के गर्ने?
बर्बाद हुन्छ फेरि। ल दुई तिनवटा भयो भने बोहनी चाहिँ भएको छ अहिले। हेरौँ के कति पर्छ। यो बग्ने पानीमा चाहिँ हुन्छ क्या माछा फेरि, जाल हान्ने ठाउँमा। अब मामा यहीमा हान्नु होला यहीमा क्या।
यहाँ नै परै जानुपर्छ
आछ आछ आछ, एउटा दुइटा
है।
त्यहाँ पनि माछा कहाँनिर? त्यहाँनिर पर्छ हो। तिमीहरूले पनि मारेको थियौ? अब लोटौला है, राम्रोसँग जाऊ है। यहाँ यिनीहरूले मार्ने रहेछन् क्या, उता अङ्कल पर्छ भन्छ नि त। ओहो आयो आयो मामा आयो। ए यो त के माटो रहेछ त यार। ऊ त्यहाँनिर पर्छ अङ्कल भन्छ, यिनीहरू मार्ने रहेछन् क्या त्यहाँ।
कहाँनिर पर्छ अरे समाउ।
यही अगाडि यिनीहरू आउँछन् होला क्या मार्नु सायद, यिनका बुवा आमा कोही आउँछन् कि। ल अलिअलि भए पनि आइरहेछ मलाई चाहिँ। यो टाट्के माछा पऱ्यो, टाट्के माछा हो यो माछा के भन्छन् मामा यसलाई?
यसलाई सेताला भन्छन्, चिल्ली
ए टिल्ली होइन? टिल्ली माछा।
चिपेर लोटाउला है फेरि बिस्तारै हिँड।
चिप्लो रहेछ। ल अहिले चाहिँ अलिअलि भए पनि बोहनीहरू चाहिँ भइरहेछ। मामाले चाहिँ हान्दै हुनुहुन्छ, धेरै नभए पनि अलिअलि चाहिँ बोहनी भइरहेछ है।
बाफ्रे, उ त्यहाँ कस्तो उफ्रिन्छ नि यार, उ त्यो कुनामा। ल झ्याप्पै दामी जाल गएको छ, पऱ्यो भने त मिस्टेक गर्दैन, परे जस्तो छ र। अब चाहिँ अलि झिसमिसे राति लगभग लगभग हुन लागिसकेको छ। अब चाहिँ अलि माछाहरूलाई चाहिँ अँध्यारो भयो चाहिँ भाग्न अहिले थाहा पाउन्न, झ्याप्पै पर्ने हुन्छ है त। ठ्याक्कै फेरि माछाले चाल थाहा पाइहाल्छन् के, ढुङ्गा रहेछ क्या हो। ल जाल चाहिँ ए गेबिन त्यही नजिक रहेछ,
कहानी फेल भयो।
यहाँ पनि परेन जस्तो छ। जाल बिग्रियो ठ्याक्कै। मामाले चाहिँ निरन्तर माछा नपरे पनि जाल चाहिँ हानिराख्नु भएको छ। यो सर्ट पनि के खाली नै छ क्या, देखिन्न कि पनि। अब चाहिँ झमक्क रात परिसकेको छ। अब चाहिँ अलि तलतिर माछा खासै परेन, थोरै पऱ्यो। त्यही भएर अब चाहिँ हामी मामाभान्जा अलि माथि जान लागेका छौँ। देख्न सक्नुहुन्छ पुरै अँध्यारो भइसकेको छ। मामा अलि अगाडि अगाडि हिँड्नु भएको छ, म चाहिँ पछाडि पछाडि छु है। हामी हिँड्दैछौँ। अब के कति माछा अब पर्छ कि भन्ने आशले गर्दा हो, पर्छ कि पर्दैन यसो तपाईँहरूलाई देखाउने छु है त। अघि नै मिस्टेक नभए भए त माछा त जहिले आधा केजी हुन्थ्यो होला। मामाभान्जा यसो माछा अलिअलि मारियो आयो पनि। अब चाहिँ हामी घरतिर जाने क्रममा छौँ। ए मामा अगाडि हिँडिराख्नु भएको छ। माछा खासै त परेन, अलिअलि चाहिँ पऱ्यो। म तपाईँलाई कति माछा परेको छ अहिले भिडियोमा हालिदिनेछु। ल यति बेला हामी मामाको घरमा आइपुगेका छौँ है त। अब चाहिँ हाम्रो माछा मार्ने कार्यक्रम सकियो। माछा पनि खासै परेन, अलिअलि पऱ्यो।
समाएर देखाइदिउँ। आज बढी पर्ने हुन्, आज पढाइ भएन माछाको।
ठिकै परेछ। आजको हाम्रो माछा मारे चाहिँ यही हो है। खासै आज चाहिँ जालमा खासै माछा परेन, यति नै हो परेको। ए थाकेर आइयो, मामा यहाँ पानी खाँदै हुनुहुन्छ।
एक पाउसम्म
थाकेर आइयो, अलिअलि परेछ। राति भइहाल्यो त गाह्रो हो त्यो।
आर्मीको टेन्सनले भयो यार, नत्र त माथिसम्म जानै पाइएन नि, अर्को खोला पनि हिँडिदिन्थ्यो।
ल चाहिँ बनाएर चरप्प खाने हुन्छ। ल है त साथीहरू।